धनुराज पुरीज्यू, कार्यक्रममा उपस्थित रहनुभएका नेपाली कांग्रेस सल्यानका अग्रज नेता पूर्व शिक्षा राज्यमन्त्री आदरणीय राजेन्द्र बहादुर शाहज्यू, नेपाली कांग्रेसका आदरणीय सभापति गणेश चन्दज्यू लगायत जिल्लादेखि वडासम्म नेपाली कांग्रेसको विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय नेताहरू, कार्यक्रममा उपस्थित शिक्षक संघका अध्यक्षज्यू लगायत सम्पूर्ण शिक्षक साथीहरू, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य वीरेन्द्र कुमार शर्मा लगायत सम्पूर्ण नेपाल विद्यार्थी संघका साथीहरू, तरुण दलका साथीहरू, कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, आज हामी अत्यन्त दोबाटोमा उभिएका छौँ। हिजो हामीले 12 वर्षसम्म जुन खालको तनाव, जुन खालको दबाव, जुन खालको शोषण, दमन, अत्याचार हामीले सहनु पर्यो, आज त्यसको प्रतिकार गर्ने, त्यो कुरालाई अस्वीकार गर्ने बेला हाम्रो सामु आएको छ। हिजो जुन कुरा हामीले चाहिँ गाउँमा भोग्नु पर्यो, घरमा भोग्नु पर्यो, हामी लगायत हाम्रा इष्टमित्र लगायत हाम्रा छरछिमेकी साथीहरूले जुन दुःख चाहिँ हामीले झेल्नु पर्यो, आज त्यो दुःखका विरुद्धमा हामी उभिनु पर्ने बेला आएको छ। त्यसकारण तपाईँहरू सबै साथीहरूको जो उपस्थित साथीहरू हुनुहुन्छ, तपाईँहरूको नेपाली कांग्रेसप्रति, नेपाली कांग्रेसका नेता धनराज पुरीप्रति र नेपाली कांग्रेसप्रति जुन समर्थन छ, जुन उपस्थित तपाईँहरूले यसलाई देखाउनु भएको छ, म अत्यन्त सम्मान गर्न चाहन्छु, सलाम प्रकट गर्न चाहन्छु यसका लागि। र म धेरै कुरा लामो कुरा नभनेर यति मात्रमा आग्रह गर्न चाहन्छु कि 7 सालदेखि अहिलेसम्म नेपाली कांग्रेसले जनताको मुक्तिका लागि, जनताको अधिकार स्थापनाका लागि जुन आन्दोलन गर्यो, त्यसको इतिहास 65 वर्ष लामो छ। त्यसकारणले नेपाली कांग्रेसकै विषयमा धेरै कुरा भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई जानकारी छ, 7 सालमा राणा शासनका विरुद्ध हतियारबन्द सङ्घर्ष गरेर हामीले राणा शासन ढाल्यौँ। 30 वर्ष पञ्चायतका विरुद्धमा जनताका अधिकार अपहरण गर्ने पञ्चायतका विरुद्धमा सङ्घर्ष गरेर हामीले पञ्चायतलाई ढाल्यौँ र 65-63मा जनताका अधिकार हडप्न चाहने राजाका विरुद्ध हामीले शान्तिपूर्ण आन्दोलनद्वारा हामीले राजतन्त्रलाई ढाल्यौँ। यो इतिहास तपाईँहरूको बिचमा छ। त्यसकारणले नेपाली कांग्रेसको विषयमा धेरै कुरा राखिरहनु पर्छ भन्ने म ठान्दिनँ। हिजो हामीले इतिहासमा सङ्घर्ष गऱ्यौँ, हतियार पनि हामीले उठायौँ, बारुद पनि हामीले चलायौँ, हामीले चाहिँ बम पनि प्रहार गऱ्यौँ। तर हामीले देख्यौँ हिजो माओवादी मित्रहरूले जुन खालको आन्दोलन यहाँ चलाउनुभयो, जुन खालको सशस्त्र विद्रोह गर्नुभयो, त्यो बेला हामीले देख्यौँ कि एउटा घरमा सुतिरहेको एउटा किसानलाई अपहरण गरेर उहाँहरूले हत्या गर्नुभएको छ। एउटा शिक्षक जसले चाहिँ विद्यालयमा पढाउँदै गरेको एउटा शिक्षक छ, त्यसलाई निकालेर विद्यार्थीका बिचमा लगेर उहाँहरूले काट्नुभएको छ। र हामीले देख्यौँ आफूसँग असहमत मान्छेलाई, एउटा गाउँका आफूसँग असहमत गरिब मान्छेलाई पनि बन्धक बनाएर अपहरण गरेर उहाँहरूले चाहिँ चन्दा असुली गर्नुभएको छ। उहाँहरूकै प्रभावले होला सायद आज मुलुकमा अपहरण एउटा उद्योगको रूपमा स्थापित भएको छ। यस्ता तमाम विकृतिहरू उहाँहरूले स्थापित गर्नुभएको छ। त्यसकारणले यी विकृतिका विरुद्धमा, शान्तिका पक्षमा, लोकतन्त्रका पक्षमा, विकासको पक्षमा नेपाली कांग्रेसको चुनाव चिन्ह रूपमा तपाईँहरूको अभिमत प्रकट हुनेछ। तपाईँहरूको मात्र होइन, तपाईँहरूको सक्रियताले ऐतिहासिक विजय चाहिँ यस जिल्लाबाट हामीले कांग्रेसलाई दिलाउनुपर्छ। तपाईँहरू यसमा लाग्नुहुनेछ भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने आज हामी चुक्यौँ भने, आज हामीले नाता पाता या अरू कुनै कारणले कांग्रेसभन्दा बाहिर हामीले मत प्रकट गर्यौँ भने भोलि लोकतान्त्रिक संविधान बन्न सक्दैन। जब मुलुकमा लोकतान्त्रिक संविधान बन्दैन, जनताको अधिकारहरू फेरि अपहरित हुनेछ, जनताका अधिकारहरू फेरि असुरक्षित हुनेछ। त्यसकारणले हाम्रा अधिकारलाई सुरक्षित गर्नका लागि, हाम्रो समृद्धिलाई अगाडि बढाउनका लागि, राम्रो शिक्षा स्वास्थ्य समाजमा स्थापित गर्नका लागि नेपाली कांग्रेसले चुनाव जित्न जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म लामो समय लिन चाहन्न र म अन्तिममा यति मात्र आग्रह गर्न चाहन्छु कि लोकतान्त्रिक संविधान मुलुकमा निर्माण गरेर यो देशका सबै पिछडिएका जाति, जनजाति, उपेक्षित, उत्पीडित सबै खालका समुदायहरूलाई अधिकार दिएर विकासको मार्गमा अगाडि बढाउनका लागि नेपाली कांग्रेस प्रतिबद्ध छ। नेपाली कांग्रेसको स्थापना र जन्म त्यसैका कारणले भएको तपाईँलाई जानकारी छ। राणा शासन फालेर मुलुकमा प्रजातन्त्र स्थापना गर्ने एकमात्र उद्देश्यका साथ जनतालाई समृद्धिको मार्गमा लैजाने, पिछडिएका गरिब निमुखा जनतालाई एउटा चाहिँ समृद्धिको मार्गमा लैजानका लागि नेपाली कांग्रेसको स्थापना भएको। त्यसकारणले नेपाली कांग्रेसको पक्षमा तपाईँ लगायत तपाईँ सम्पूर्ण आम जनसमुदाय सक्रियतापूर्वक लागेर।
नेपाली कांग्रेसका उम्मेद्वार, आदरणीय नेता, विद्वान व्यक्तित्व ठुलोराज पुरीलाई यो क्षेत्रबाट हामीले विजय गराउने हामी सबैको साझा अभियान हो भन्ने म आग्रह यहाँ गर्न चाहन्छु। यसका लागि हामी सबै अब जम्मा हामीसँग 12 दिन मात्र टाइम छ। त्यस कारणले दिन रात नभनेर हामी सबैले आफ्नो ठाउँबाट मिहिनेत गरेर यो प्रतिफल, यो विजयको रिजल्ट पनि हामीले ल्याउनु छ। यो प्रतिबद्धता सबैले प्रकट गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तिममा एउटा मात्रै म आग्रह गर्न चाहन्छु, यहाँका यो जिल्लाका तमाम युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि विकास हाम्रो अधिकार हो। विकास कसैको निगाहबाट पाउने होइन, हामीले अधिकार हो, हामीले पाउनुपर्छ। त्यस कारणले तपाईँको गाउँठाउँमा के खालको विकास योजना आवश्यकता छ, कुन खालको योजना ल्याउँदाखेरि त्यो गाउँको समृद्धि अगाडि बढ्न सक्छ, त्यहाँ रोजगार आउन सक्छ, त्यहाँ पैसा उत्पादन हुन सक्छ, आर्थिक उपार्जन के कारणले हुन सक्छ, त्यो योजना गाउँका मान्यजनहरूसँग छलफल गरेर, शिक्षकहरूसँग छलफल गरेर तपाईँहरूले ल्याउनु। र म आग्रह गर्न चाहन्छु, निर्वाचनको 2 महिनापछि हामीले एउटा अभियान यो जिल्लामा सञ्चालन गर्नुपर्छ। मेरो आग्रह छ कि हामीले इलाका स्तरीय एउटा चाहिँ भेला गरेर 11वटा इलाकामा योजना छनौट गरेर जिल्ला विकासलाई हामी घेराउ गर्नेछौँ कि हामीले युवाहरूले छनौट गरेका जनताका योजनामा हामीले जिल्लाबाट पारित गराउनुपर्छ। यो अब चाहिँ हामीले अगाडि बढ्नुपर्छ यो कुरामा भन्ने म आग्रह गर्न चाहन्छु। हामीले जिल्ला विकासलाई, सल्यान जिल्लामा जिल्ला विकासलाई गर्नेछौँ र त्यो त्यहाँको बजेटबाट पुरा हुन नसकेका योजनाहरूलाई हामी केन्द्रमा सिंहदरबार घेरेर पनि त्यो योजनाहरू हामीले पारित गराउनुपर्छ। यसका लागि सम्पूर्ण युवा साथीहरू जुर्मुराउनको लागि, आन्दोलित हुनको लागि म यहाँबाट अपिल गर्न चाहन्छु। र साथीहरू, यहाँ विद्युतदेखि लिएर चाहिँ काला गाउँदेखि लिएर मर्मा हुँदै बडा गाउँ जिमालीसम्म, सुरतसम्मको चाहिँ विद्युतको योजना पनि नेपाली कांग्रेसले चाहिँ अगाडि बढाएको कुरा म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। यहाँका विकास निर्माण, बाटाघाटा धेरै कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। नेपाली कांग्रेस तपाईँहरूको समृद्धिलाई अगाडि बढाउन चाहन्छ, यहाँको शिक्षा दीक्षा स्वास्थ्यलाई राम्रो बनाउन चाहन्छ। यसैका लागि हामी क्रियाशील छौँ, यसैका लागि हामी समर्पित छौँ। यही विकास निर्माणका लागि, यही जनताको अधिकारलाई सुरक्षित गर्नका लागि तपाईँहरूको साथ, समर्थन र विश्वास नेपाली कांग्रेसले चाहेको छ। यो विश्वास माग्दै यो विजय यात्रामा सरिक हुनका लागि सबैलाई म अपिल गर्दै आफ्नो भनाइलाई अन्त गर्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद।
ऋषिकेश जङसाज्यू, धन्यवाद ऋषिकेश जङसाज्यू।
नेपाल केन्द्रीय सदस्य एवं राजनीति आदरणीय दाजु ऋषिकेश।